चेपाङ जाति अलि पछाडिएकै जात हो। नेपाल अधिराज्यभरिमै पछाडिएको जात र पछाडिएको वर्गमा गनिन्छ। जनयुद्धले जे दियो धोका मात्रै दियो। मलाई कुनै सिपमूलक तालिम थिएन, त्यहाँ जुन बन्दुक मात्रै चलाउने तालिम थियो। मलाई सिप भनेको नै युद्ध लड्ने र बन्दुक चलाएर युद्ध लड्ने त्यही मात्रै थियो। यहाँ चाहिँ आकस्मिक लडाइँ भएको थियो होइन।
हजुर,
आकस्मिक लडाइँ भइसके पछाडि हामी अन्धोधुन्धमा लड्यौँ। लिने कभर अब जाने ठाउँ कतै थिएन।
यो हो सुनौलो टेलिभिजन।
तपाईँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत छ है।
नमस्ते, आरामै।
आरामै हुनुहुन्छ? तपाईँको परिचयबाट सुरुवात गरौँ हाम्रो यो कार्यक्रमलाई। यहाँको चाहिँ शुभ नाम?
मेरो वास्तविक नाम चाहिँ गुणराज चेपाङ हो।
हजुर।
जस अब जनयुद्धमा सामेल भइसके पछाडि चाहिँ मलाई साथीहरूले राखेको नाम चाहिँ मुस्कान चेपाङ।
ए, मुस्कान पनि राख्नु भएको थियो, हाँसिरहनुहुन्थ्यो होला, त्यही भएर मुस्कान राख्नुभयो होला है।
सायद होला साथीहरूलाई त्यस्तो अब त्यो फिलिङ भयो होला, त्यही भएर मलाई त्यो नाम राखिसकेपछि त्यही नाम रह्यो अहिले चाहिँ।
अनि यहाँको चाहिँ घर पहिले नै चितवनको यही ठाउँ हो कि कुन ठाउँमा थियो?
चितवन यही होइन मेरो घर।
हजुर,
चितवन पहिला चाहिँ मेरो पहाड घर चाहिँ कोरा गाविस वडा नम्बर 4 हो।
चितवनको।
हजुर,
हजुर।
लगभग म आएको चाहिँ यहाँ आएको चाहिँ लगभग 70 सालबाट चाहिँ यता बसोबास छ मेरो।
अनि के भन्छ यो ठाउँलाई, तपाईँहरूको यो बस्ने चाहिँ यो स्थानलाई?
म बस्ने ठाउँको नाउँ चाहिँ इच्छाकामना गाउँपालिका सुन्दर बस्ती भालुमारा भन्छ।
ए, यो चाहिँ गाउँपालिकामा पर्छ।
इच्छाकामना गाउँपालिका 7 पर्छ।
यहाँ त एउटा चेपाङ बस्ती होइन, एउटा चेपाङ बस्ती भनेको एउटा अलिकति थोरै जनसङ्ख्या भएको र अलिकति पिछडिएको जाति भनेर पनि अलिकति सूचीकृत गरिएको छ होइन।
हजुर,
धेरै समुदायहरू त्यसबाट शिक्षा लगायतका कुराहरूबाट अलिकति पछाडि हुनुहुन्छ, तर तपाईँ त्यस्तो समाजबाट कसरी चाहिँ युद्धमा चाहिँ जाने त्यो सोच पलायो?
चेपाङ जाति अलि पछाडिको जात, अब तपाईँले भनिहाल्नुभयो होइन। चेपाङ जाति अलि पछाडिकै जात हो। नेपाल अधिराज्यभरिमै पछाडिएको जात र पछाडिएको वर्गमा गनिन्छ।
हजुर
मलाई जहाँसम्म लाग्थ्यो अब चेपाङ जाति किन पछाडिएको जात भनेर चाहिँ हामी कति पछाडिएर बस्ने, त्यो सान्त्वना चाहिँ हामीलाई यो जनयुद्धमा जो जति अब दाइहरूले लागिराख्नु भएको थियो होइन, उहाँहरूले एउटा जनचेतना जस्तै हामीलाई एउटा प्रोत्साहन दिनुहुन्थ्यो होइन।
हजुर।
चेपाङ भएर चाहिँ पछाडि हटेर बस्नु हुँदैन अबको दिनहरूमा। अबको समय भनेको चाहिँ राज्य सत्तासँग चाहिँ लड्नुपर्छ भन्ने एउटा प्रोत्साहन दिनुहुन्थ्यो दाइहरूले होइन। जस्तै मभन्दा अगाडिका कमरेडहरूले होइन, त्यो भएकाले हुन पनि हो जस्तो मलाई लाग्थ्यो होइन। त्यो भएको कारणले अब हामी चेपाङ जाति चाहिँ अब पछाडि भएर बस्नु हुँदैन, पछाडि परेर बस्नु हुँदैन, अगाडि नै बढेर लड्नुपर्छ भन्ने सोच मलाई पलायो होइन। त्यो भएकाले चाहिँ म चाहिँ जनयुद्धमा चाहिँ म लागेको।
विशेष त उसो भए यहाँको त्यो सोचाइमा यस्तो आयो, राज्यबाट विभेद भएकै कारण हामी पछाडि पऱ्यौँ भन्ने त्यो सोच आयो है त्यति बेला।
हजुर,
अनि कति समयसम्म यहाँ त्यो चाहिँ माओवादीको जनयुद्धमा चाहिँ सहभागी बन्नुभयो,
लगभग म 3 वर्ष चाहिँ मैले सङ्कटकाल
भग्नुभयो?
नै भोगेँ। अनि त्यस पछाडि 7 वर्ष चाहिँ मैले शान्ति प्रक्रियामा आएर क्यान्टोनमेन्टमा बसेर चाहिँ मैले समय बिताएँ।
10 वर्षको बित्यो है त्यहीँ।
हजुर, 10 वर्ष त्यहीँ बित्यो।
त्यसपछि जनमुक्ति सेनाबाट अवकाश लिएर आउनुभएको हो बाहिर?
हजुर
यहाँ चाहिँ एकदमै एउटा नेपालमा पनि चर्चित चेपाङ जाति होइन, धेरैले चाहिँ सुन्नु भएको छ। त्यो एउटा कम मात्रामा पनि यो समुदाय छ कि क्या हो नेपालमा होइन, अलि अल्पसङ्ख्यकमा पर्छ होला।
हजुर हजुर, चेपाङ जाति अलि कम नै छ होइन।
हजुर,
अब अधिराज्यभरिमा चाहिँ अरू जातिभन्दा चाहिँ चेपाङ जाति चाहिँ कम मात्रामा छ।
कम अल्पसङ्ख्यक र पिछडिएको भनेर भनियो होइन त्यति बेला।
हजुर हजुर
त्यही आफ्नो मुक्तिको लागि भनेरै त्यो सपना देखेर तपाईँ जनयुद्धमा लाग्नुभयो।
हजुर,
अहिले आएर हेर्दाखेरि आफ्नो लागि केही उन्मुक्ति भए जस्तो, केही पाए जस्तो छ कि छैन अहिले हेर्दा?
छैन सर, छैन।
छैन है। यो जनयुद्धले के दियो जस्तो लाग्छ तपाईँहरूलाई?
जनयुद्धले जे दियो धोका मात्रै दियो,
त्यस्तो चाहिँ आफूलाई मुक्ति दिने, अगाडि बढाउने त्यस्तो चाहिँ खासै केही छैन, सोचे जस्तो भएन है।
त्यस्तो महसुस भइरहेछ, केही छैन, केही भएन।
अहिले कसरी जीविकोपार्जन गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अहिले अब जस्तै अब म जुन जनयुद्धमा होमिएर शान्ति प्रक्रिया आयो, शान्ति प्रक्रिया आइसके पछाडि जसरी म शैक्षिक अवकाशमा आएँ।
हजुर।
अब मलाई कुनै सिपमूलक तालिम थिएन त्यहाँ, जुन बन्दुक मात्रै चलाउने तालिम थियो मलाई। सिप भनेको नै युद्ध लड्ने र बन्दुक चलाएर युद्ध लड्ने त्यही मात्रै थियो। मलाई कुनै ज्ञान थिएन, कमाइ गर्ने कसरी, परिवारसँग जिउने कसरी भन्ने कुरो नै थाहा थिएन। किनभने म अलि बाल्यकाल उमेर जस्तैमा म जनयुद्धमा होमिएँ, पार्टीमा होमिएँ होइन, सानै उमेरमा गएँ होइन।
अलि सानै उमेरमा जानुभयो है?
हो त्यो भएको कारणले मलाई पारिवारिक अवस्था के हो, परिवारमा जिउने आधार के हो, कसरी जिउने भन्ने वातावरण नै मलाई त्यो भएन होइन।
हजुर।
एक्कासी म लगभग 69 सालबाट चाहिँ म शैक्षिक अवकाशमा निस्किसके पछाडि म कहाँ गएर जिउने, त्यो जिउनका लागि चाहिँ मैले हरेक कदम चालेँ, तर मैले जिउने आधारहरू मैले देखेन होइन। किनभने कमाइ कसरी गर्ने, म सेटल हुने जीवन, आफ्नो जीवन कता सेटल गर्ने भन्ने कुरो नै मलाई थाहा भएन होइन। त्यस्तो भौतारी र हिँड्दा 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 लगभग लगभग मलाई 6-7 लाख ऋणै पर्यो होइन।
ओहो।
ऋण परिसके पछाडि चाहिँ मैले के अब केही न के त गर्नुपर्छ भन्ने सोचेँ। अनि त्यस पछाडि ऋणै गरेर मैले गाडी लिएँ, अटो लिएँ।
ए हजुर।
अनि त्यस पछाडि त्यहाँबाट चाहिँ जीविकोपार्जन भइराखेको छ।
अहिले चाहिँ अटो चलाएर जीविका पालिरहनु भएको छ, जीविकोपार्जन गरिरहनु भएको छ।
हजुर हजुर,
अहिले चाहिँ जे होस् घर परिवार धान्नको लागि, आफ्नो खर्च टार्नको लागि यो चाहिँ गाडी चलाएर पुगिरहेको छ,
पुगेको छ अहिले चाहिँ। जो आफ्नो घर परिवार टार्नको लागि चाहिँ भइराखेको छ।
धेरै गाह्रोका साथमा भइरहेको छ। कतिको सजिलो छ यो गाडीको पेसा गर्नको लागि?
सजिलो त अब कहाँ सजिलो हुन्छ र, अब भनेको सोचेको जस्तो सजिलो त कहाँ हुन्छ र होइन। कहीँ ठोकर खाइन्छ, कतै एक्सिडेन्ट होला भन्ने डर होइन। कति बेला खट्न त अब बिहान 4-5 बजेबाटै उठेर अब बेलुका 4-5 बजे फर्किन्छु म।
खट्न कति पर्छ?
लगभग 6 बजेसम्म अब समथिङ ड्युटीमा नै हुन्छ भन्नुपर्छ।
एकदमै धेरै। कहिलेकाहीँ राति पनि हिँड्नुपर्ने हुन्छ कि हुँदैन त्यस्तो?
हुन्छ, अब वृद्ध बिरामी हुन्छ, त्यो इमर्जेन्सी परेको हुन्छ, त्यो बेलामा चाहिँ मेहनत त गर्नै पर्यो, किन के गर्ने।
उसो मेहनत धेरै छ यो क्षेत्रमा, मेहनत चाहिँ बढी नै हुन्छ है।
हजुर, मेहनत हुन्छ।
अनि यहाँ त लडाइँ पनि लड्नुभयो जनमुक्ति सेना भएपछि त पक्कै पनि होइन। विशेष चाहिँ यहाँलाई अलिक सम्झन लायक कुन ठाउँको त्यो चाहिँ लडाइँ रह्यो, अलिकति मानस पटलमा रहिरहने, बेला बेलामा सम्झिरहने त्यस्तो चाहिँ कहाँ रह्यो यहाँको?
अब त्यस्तो सम्झिराख्ने भनेको त अब यही दारीचोक भयो होइन, दारीचोक लडाइँ।
ए दारेचोकमा तपाईँ लड्नुभयो, के भएको थियो त्यहाँ, कस्तो भएको थियो?
हजुर, त्यहाँ चाहिँ आकस्मिक लडाइँ भएको थियो होइन।
हजुर।
आकस्मिक लडाइँ भइसके पछाडि हामी अन्धधुन्दामा लड्यौँ होइन। त्यहाँ चाहिँ हामी लडाइँ चाहिँ होइन, त्यो भएकोले हाम्रो त्यहाँ अलि धेरै क्षति पनि भयो।
ए
अनि
कस्तो थियो त्यहाँ, कस्तो अवस्था थियो र त्यसरी क्षति भयो, कसरी भयो त्यहाँ सुरु?
हामीले दुश्मन आउने इन्फर्मेसन नै हामीलाई थाहा भएन होइन। दुश्मन आउने इन्फर्मेसन थाहा नभइसके पछाडि एक्कासी आक्रमण भइसके पछाडि हामीलाई त्यो अन्धधुन्द कता हो कता हो के हो भन्ने कुरै थाहा भएन।
त्यहाँ उसपछि क्षति,
कभरिङ लिने कभर अब जाने ठाउँ कतै थिएन।
त्यसपछि पुरा खुल्ला जग्गा थियो जमिन,
हजुर, खुल्ला जग्गा जस्तै भिरपाखा थियो।
भिरबाखामा जाने ठाउँ पनि थिएन, केही भएन, खुल्लम खुल्ला लड्दाखेरि क्षति धेरै भयो।
हजुर हजुर हजुर,
तपाईँ त त्यहाँ केही हुनु भएन, सकुशल नै फर्किनु भयो।
सकुशल नै फर्क्यौँ।
त्यो चाहिँ तपाईँले सम्झिने चाहिँ एउटा लडाइँ है।
हजुर हजुर हजुर,
त्यसबाहेक अरू ठाउँ पनि केही त्यस्तो सहभागी हुनुभयो?
यता सिन्धुपाल्चोक, त्यस पछाडि चाहिँ म सिन्धुपाल्चोक सहभागी भएँ।
ए सिन्धुपाल्चोकमा चाहिँ त्यस्तो अवस्था आएन,
त्यस्तो अवस्था आएन, खासै त्यस्तो अवस्था आएन त्यहाँ।
त्यहाँ चाहिँ जानुभयो अनि फर्किनु भयो।
हजुर, लडेको।
तपाईँ त्यहाँ पनि लड्नुभयो? ए कति के हतियार चलाउनुहुन्थ्यो त्यति बेला?
त्यति बेला मैले राइफल, हजुर, थियो।
303 303 चलाउनु भयो है।
हजुर,
ए अनि यहाँको जो अहिलेसम्मको यो जीवन छ, यो जीवन चक्र हेर्दाखेरि अबको लक्ष्य अब के गर्न पाए हुन्थ्यो जस्तो सोच्नु भएको छ?
अबको लक्ष्य भनेको अब के अब राजनीति गरौँ भने अब राजनेताहरूले अब हामीलाई दिँदै दिँदैनन् राजनीति गर्नको लागि त हामीलाई त यसै पछारिहाल्छ हैन,
राजनीति गरेर अगाडि बढ्न दिने सम्भावना छैन।
सम्भावनै छैन हैन। हिजो पनि पछाडिको अब राजनीतिमा लागेर चाहिँ अब जहिले पनि नेताकै पछि लागेर चाहिँ हाम्रो जीविकोपार्जन हुँदैन जस्तो मलाई अनुभव भयो।
हजुर,
त्यो भएको कारणले आजभोलि चाहिँ मलाई जहाँसम्म लाग्छ कुनै पनि अब राजनीतिक दलहरू आउँदा हैन, जस्तै अब विगतका साथीहरू आउँदाखेरि पनि अब ल न त अब फेरि अब पार्टीमा लागौँ, कुनै अब चुनावी मैदानमा खटौँ भन्दाखेरि मलाई त्यति चासो लाग्दैन।
अहिले राजनीतिप्रति वितृष्णा जागिसक्यो।
हजुर
उसो भए आफ्नै व्यवसाय गर्ने, ज्यान पाल्ने होइन, रोजीरोटीको व्यवस्था आफै गर्ने भन्ने त्यो सोचाइमा हुनुहुन्छ यहाँ।
हजुर त्यही नै, हजुर हजुर त्यही नै हजुर।
तपाईँको बस्ती, चेपाङ बस्ती चाहिँ प्राय नेपालको कुन ठाउँमा बढी छ?
चेपाङ बस्ती चितवन र मकवानपुरमा बढी मात्रामा हजुर
बढी छ है। अहिले त केही त्यो बस्तीबाट केही शिक्षित पनि, पढे लेखेका पनि, केही प्रगति गरेका व्यक्तिहरू, युवाहरू पनि हुनुहुन्छ होइन?
छन्।
अहिले त्यस्तो सुनिन्छ, मिडियाहरूमा पनि देखिन्छ।
हजुर हजुर हजुर
यहाँले समय दिनुभयो, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।